यस कार्यक्रमको अध्यक्षको आसन गरिदिनु हुन सम्पर्क मञ्चका अध्यक्ष कमरेड राकेश श्रेष्ठलाई हार्दिक अनुरोध गर्दै आफ्नो भनाइ पनि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको सचिव कमरेड रविन्द्र भण्डारीलाई। नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित युवा स्वरोजगार र बदलिएको परिस्थितिमा कसरी आम युवाहरूको नेतृत्व विकास गर्न सकिन्छ, कसरी उद्यमशील र युवाहरूलाई सृजनशील बनाउन सकिन्छ भन्ने विषयवस्तु लिएर आयोजना गरिएका कार्यक्रमका प्रमुख अतिथि पार्टी महासचिव आदरणीय नेता कमरेड शङ्कर पोखरेलज्यू, त्यसैगरी मञ्चमा आसीन रहनुभएका पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेडहरू द्वय कमरेड माधव ढुङ्गेल, कमरेड गीता कार्की, आजको कार्यक्रममा हामी रामेछापबाट 64 वडाबाट आउनुभएका प्रतिनिधि युवाहरूलाई प्रशिक्षित गर्नको लागि, प्रशिक्षण दिनका लागि पाल्नुभएका युवा र स्वरोजगार विषयमा प्रशिक्षण दिँदै गर्नुहुने थानेश्वर बस्याल, त्यसैगरी बदलिएको परिस्थितिमा युवाहरूको नेतृत्व विकास कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा प्रस्तुत गर्नुहुने आदरणीय व्यक्तित्व अब्दुस मिया र मञ्चमा आसन ग्रहण गर्नुभएका र तल रहेर अतिथिको रूपमा रहनुभएका केन्द्रदेखि प्रदेश हुँदै जिल्ला हुँदै विभिन्न तह तबका रहनुभएका पालिकासहित वडासम्मका आदरणीय नेता कमरेडहरू, आज यो कार्यक्रममा उपस्थित हुनुभएका जनवर्गीय सङ्गठनका सम्पूर्ण नेता कमरेडहरू, आज यो नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरिएको कार्यक्रममा रामेछाप जिल्लाका 2 नगरपालिका, 6वटा गाउँपालिका र 64 वडा सम्पर्क मञ्च वडाबाट 18 देखि 30 वर्षको प्रतिनिधिमूलक आउनुभएका सम्पूर्ण न्यायप्रेमी युवाहरूप्रति सर्वप्रथम नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट स्वीकार न्याय नमस्कार, हार्दिक अभिवादन। कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरू, सम्पूर्ण मान्यजनहरू, सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण स्वयंसेवकदेखि व्यवस्थापनमा लाग्नुहुने सम्पूर्णलाई म सर्वप्रथम स्वागत तथा सलाम सम्मान गर्न चाहन्छु। हामी युवाहरू, हामी परिवर्तनका संवाहक हौँ। जो पनि जन्मिँदै हुर्किँदै गइसकेपछि एउटा युवा अवस्थामा पुग्छ। हामीले भनेका छौँ 16, 18 देखि 30 वर्षका युवाहरू आज धेरै सङ्ख्यामा यो मुलुकमा शिक्षाका हिसाबमा भौतारिरहेका छन्, रोजगारका हिसाबमा भौतारिरहेका छन्। आज यो मुलुक छोडेर दिनको हजारजना युवाहरू खाडीमा गइरहेका छन्। आज युवाहरू रोजगारीमा भौतारिरहेको अवस्थामा रामेछापबाट काठमाडौँ आई बसोबास गर्नुभएका युवाहरूलाई कसरी उद्यमशील स्वरोजगार बनाउन सकिन्छ, कसरी आत्मनिर्भर बनाउन सकिन्छ, कसरी आफ्नो खुट्टामा आफै उभिएर भविष्य निर्धारण गर्न सकिन्छ भन्ने हेतुले यो हामीले कार्यक्रम आयोजना गरेका हौँ। हाम्रा पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल जन्मिँदा कम्युनिस्ट पार्टीको 2006 साल वैशाख 10 गते स्थापना गर्दा 25 वर्षको उमेर हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा प्रजातन्त्र बहालीदेखि लिएर प्रजातन्त्रदेखि लिएर पञ्चायतका विरुद्धदेखि यस्ता यस्ता सङ्घर्षहरू नेपाल कम्युनिस्ट पार्टीले गर्यो। त्यसै गरी हाम्रा जननेता मदन भण्डारी, हाम्रा महासचिव, जनताका बहुदलीय जनवादका प्रतिपादन गर्ने सिद्धान्तका सिद्धान्तकार स्वर्गीय मदन भण्डारी 41 वर्षमा पार्टी मुलुकको नेतृत्व गरेर पार्टी महासचिव भएर हामीलाई नेपाल र नेपाली जनताको भाग्य र भविष्य बदल्ने सिद्धान्त दिएर उहाँ 40-41 वर्षमा उहाँ हामीलाई छाडेर यो संसारबाट बिदा भइसक्नु भएको परिस्थितिमा आम युवाहरू परिवर्तनका संवाहक हुन्। जब चाहे राणा शासनका विरुद्ध होस्, चाहे 46 साल पञ्चायतका विरुद्ध होस्, चाहे 46 सालको शान्तिपूर्ण क्रान्ति होस्, चाहे 62-63 को आन्दोलन होस्, चाहे जुनै खालको नेपालमा परिवर्तन ल्याउनका निमित्त होस्, युवाहरू जहिले पनि चाहे मूल्य वृद्धिका होस्, चाहे राष्ट्र र राष्ट्रियताको विरुद्धमा यदि कुनै भारत लगायतका देशहरूले सीमा मिच्छन् भने, नाकाबन्दी गर्छन् भने, यो मुलुकप्रति चाहिँ उनीहरूले अपहेलना गर्छन् भने जहिले पनि युवाले अगाडि बढिरहेको हुन्छ। मूल्य वृद्धि, महँगी र विभिन्न खालको भ्रष्टाचारहरू हुन्छ भने न्यायका निम्ति पनि युवाहरू परिवर्तनका संवाहक हुन् र युवाहरूको काँधमा सबै कुराहरू आइपर्छ। त्यसो भएको हुनाले गर्दा सुखी नेपाली समृद्ध नेपाल हाम्रा पार्टी अध्यक्ष सम्माननीय कमरेड केपी शर्मा ओलीले देख्नुभएको सपना सुखी नेपाली र समृद्ध नेपालको साकार सपना साकार बन्नको लागि हामी उद्यमशील हुनुपर्छ, सृजनशील हुनुपर्छ, समाज रूपान्तरण गर्नुपर्छ र हाम्रो आर्थिक वृद्धि दर बढाउनुपर्छ र आम नेपालीलाई सुखी र समृद्ध हुनको लागि पहिला आफू डेभलप हुनु पर्यो, घर समाज डेभलप हुनु पर्यो, जिल्ला डेभलप हुनु पर्यो र अनि मात्र मुलुकलाई टेवा पुर्याउन सकिन्छ भन्नेको उद्देश्यका साथ हामीले आजको यो कार्यक्रम आयोजना गरेका छौँ। हामी सृजनशील छौँ। आज तपाईँहरूलाई यो मञ्चमा उभिएर मैले भने, म आफै पनि नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको अध्यक्षको रूपमा पार्टीको जिम्मेवारी छु। उमेरको हिसाब गर्ने हो भने म 35-36 वर्षको युवा भएँ, तर मैले पनि 16-17 वर्षदेखि काठमाडौँमा आएर भाँडा माझेर टेबल पुछेर हामीले अगाडि बढ्दै गएको हौँ। आज हामीले 150 जना साथीहरूलाई उद्यमशील बनाएका छौँ, 450 जना साथीहरूलाई रोजगारी दिएका छौँ। अहिले हामीले यो भवनमा कार्यक्रम गरिएका छौँ। यस्ता होटल पार्टी प्यालेस हामीले 20वटा हामीले काठमाडौँमा सञ्चालन गरेका छौँ। हामीले सयौँलाई रोजगारी सिर्जना गर्ने, उद्यमशील बनाउने बाटो लिएका छौँ। हो, एकै ठाउँमा उभिएर दुःख, परिश्रम, मेहनतमा हामीले सफलता सोध्छौँ भने हामीले साथी हो, सम्भव छ। कुनै खाडीमा गएर दुःख गर्नु पर्दैन, युरोप अमेरिका जान सक्दैन। मेरो लागि अमेरिका पनि यही, जापान पनि यही, चिकन करी पनि यही, मटन करी पनि यही भनेको जस्तै छ। तपाईँहरू जोस जाँगरका साथ लाग्नुहोस्, सानो कामबाट सुरु गरौँ, हामीले परिवर्तन गर्न सकिन्छ, आर्थिक समृद्धिको हिसाबमा लाग्न सकिन्छ। आज यो हेतुका साथ रामेछापका आम युवाहरूलाई राजनीतिक रूपमा भाषण मात्र सुनाउनु होइन, उहाँहरूको दुःख सुखमा चाहिँ हातेमालो गर्दै युवाहरूलाई कसरी उद्यमशील बनाउन सकिन्छ भनेर हामीले गरेका छौँ। यो कार्यक्रमको अहिले सुरुवाती भएको छ। सुरुवाती पछि सम्बोधन भइसकेपछि हामीले प्रशिक्षणका कार्यक्रम सुरु हुन्छ। त्यसपछि हामीले टी ब्रेक र ब्रेक गर्छौँ। त्यसपछि कार्यक्रम लगातार सकिसकेपछि सबै उपस्थित महानुभावहरूलाई हामीले खाजाको व्यवस्था गरेका छौँ। त्यसपछि प्रमाणपत्र वितरण गरेर सम्पूर्णलाई हामी बिदा गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म धैर्य गरेर बसिदिनु हुन सम्पूर्ण कमरेडहरूलाई आग्रह गर्दै आजको कार्यक्रममा सुरुदेखि अन्त्यसम्म बसिदिनु हुन हार्दिक अनुरोध गर्दै यो कार्यक्रमको अध्यक्षता गर्न चाहन्छु। धन्यवाद।